केही हुन्छ कि भन्ने आशा राखेर चाहिँ नयाँलाई सहयोग गरौँ, मेरो चाहिँ यही हो।
हस्, धन्यवाद।
यिनीहरूसँग 100 वर्ष पनि यी थोत्रा पार्टीहरू सुधार हुँदैन।
काम छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्थानीय तहमा हुने सबै किसिमका भ्रष्टाचारलाई निम्त्यान्न पार्नको लागि त्यो क्षमता राख्छ।
100 वर्षसम्म पनि यी थोत्रा पार्टीहरू सुधार हुँदैनन्।
यिनले के पनि गर्दैन।
तपाईँले हेरिहाल्नुभयो, 30 वर्षदेखि यिनीहरूले राजगाज गरेको होइन।
यिनीसँग त बदला लिनुपर्छ।
एकचोटि हिम्मत गरेर घन्टीमा मतदान गरिदिनुहोस् र तपाईँहरूको वडा अध्यक्ष घन्टीबाट बनाइदिनुहोस्। म यति अनुरोध गर्न चाहन्छु।
जनता लुट्ने, देशको भ्रम लुट गर्ने, विदेशमा लगेर हेर्नुहोस् त अहिले केपी ओलीको, तपाईँको चाहिँ कम्बोडियामा लगेर 35 अरब कति अरब 10,000 करोड चाहिँ लगेर पैसा थुपारेको छ। त्यो पैसा राष्ट्रियकरण हुनुपर्छ। त्यो हाम्रो पसिना, रगत पसिनालाई कर तिरेर उठाएको पैसा लगेर राखे होइन। के हो यो? राणा शासन हो यो, केपी ओलीको बाउको वीरता हो यो। त्यस कारणले यसको विरुद्धको हाम्रो वडा नम्बर 6, वडा नम्बर 16 को उम्मेदवारको, महिला उम्मेदवारको प्रतिनिधि हामीले दिएको हो।
मान्यज्यू, स्वागत छ।
यहाँलाई धन्यवाद सबैजनालाई।
जे होस्, तपाईँको निर्वाचन क्षेत्रमा फेरि यो उपनिर्वाचनले गर्दा जनतासम्म आउने मौका मिल्यो। 2 वर्ष भयो तपाईँलाई यहाँबाट जनताले निर्वाचित गरेर पठाएको। के रहेछ, के भन्नु रहेछ फेरि घर घर आउँदा?
पहिलो कुरा त यतिखेर देशको 42 ठाउँमा उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन भइरहेको छ। दुई ठाउँमा जिल्ला समन्वय समितिको भइरहेको छ। मैले केन्द्रबाट हेर्दै गर्दाखेरि पनि मेरो निर्वाचन क्षेत्रमै 16 नम्बर वडा, काठमाडौँको 16 नम्बर वडामा उपनिर्वाचन हुँदै गर्दाखेरि उम्मेदवारै लिएर हामी सँगसँगै हिँडिरहेका छौँ। यो निरन्तर प्रक्रिया भयो। तर आज यहाँ जुन ठाउँमा बसेर यहाँहरूले मबाट केही सुझाव लिइराख्नु भएको छ अथवा मलाई केही प्रश्न राखिराख्नु भएको छ, यसको ठ्याक्क पछाडि हेर्नुहोस् त, यहाँको धरोहर, यहाँको सम्पदा र यहाँको संस्कृति, यहाँ मैबी मन्दिर छ र यो एउटा संरचना हो, सांस्कृतिक धरोहर हो। यस्ता कति हाम्रा ठाउँ छन् जसलाई हामीले विश्व पर्यटनसँग जोडेर काम गर्नु छ। हामी जुन बाटो अहिले हिँडेर आइरहेका छौँ, यो बाटो बनाउने कामदेखि लिएर यहाँको हरियाली व्यवस्थापनदेखि लिएर टोल सुधार गर्ने कामदेखि लिएर पार्कहरू निर्माण गर्ने मात्र होइन, सार्वजनिक शौचालयदेखि लिएर विश्राम स्थलसम्म यी सबै बनाउने जिम्मेवारी भनेको स्थानीय सरकारको हो। र केन्द्रमा जस्तासुकै कानुन बने पनि, जस्तासुकै पोलिसीहरू बने पनि ती सबैलाई एक्जिक्युट गर्ने ठाउँ भनेको चाहिँ स्थानीय सरकार मार्फत, पालिका मार्फत वडा अध्यक्षको हो। र वडा अध्यक्ष जति सशक्त भूमिका भएको ठाउँ अरू कहीँ हुँदैन। संयोगले, भाग्यले यतिखेर हामीले काठमाडौँ 16 नम्बर वडाको सहित देशैभरिका अरू 22वटा, अरू 26वटा ठाउँमा वडा अध्यक्षको उम्मेदवारी दिइरहेका छौँ। सबै ठाउँमा यतिखेर हिम्मत गरेर थोरै भए पनि यो परिवर्तनलाई साथ, परिवर्तन चाहिन्छ भनेर जुन यहाँले त्यो खोजिराख्नु भएको छ र यहाँले साथ पनि दिइराख्नु भएको छ। तर मङ्सिर 16 गते जुन मत दिने दिन छ, आम जनताले त्यो हिम्मतसहित परिवर्तन गरिदिनु भएन भने फेरि पनि यो जिम्मेवारी उहाँहरूकै हातमा जान्छ। आज पनि 16 नम्बर वडामा यहाँ जाँदै गर्दाखेरि तपाईँहरूको साधारणभन्दा साधारण सिफारिस लिनको लागि पनि मेडिएटर चाहिन्छ, भनेको मध्यस्थकर्ता अर्को भइदिनुपर्छ। थोरै भए पनि त्यहाँनिर बक्सिस अथवा केही दिनुपर्ने अवस्था सिर्जना भएको छ। हामी के भन्दैछौँ भने स्थानीय सरकार सबैभन्दा महत्त्वपूर्ण सरकार हो र हाम्रो लागि प्रधानमन्त्री भने पनि, मन्त्री क्वार्टर भने पनि, जेसुकै भने पनि सबै ठाउँ त्यहाँबाट हुन्छ। कम्तीमा त्यहाँ वडावासी, ज्येष्ठ नागरिक, असहाय, लेखपढ गर्न नजान्ने पनि हुनसक्छ नि त नागरिक त। ती नागरिकहरू त्यो आफ्नो वडासम्म आइपुग्दै गर्दाखेरि कम्तीमा उनीहरूले त्यहाँ हेल्प डेस्क भइदियोस्, उहाँलाई परेको समस्या के हो भनेर उहाँले सुनिदिनुहोस् र उहाँहरूले लेख्न नजानेको, पढ्न नजानेको छ भने पढेर लेखेर भए पनि सहयोग गरिदिएर उहाँको काम सहज रूपमा गरिदिन सक्यो भने, अर्थात् स्थानीय सरकारले आम जनतालाई दिने डेलिभरी त्यो स्मुथ र सरल रूपमा, सहज रूपमा सबै नागरिकले पाउने सुनिश्चितता गर्न सक्यो भने तब मात्र हामीले यो देशमा सङ्घीयता आएको, साँच्चै परिवर्तन भएको महसुस गर्न सकिन्छ नि त। त्यो गर्नको लागि त कम्तीमा त्यो हिम्मत, आँट, क्षमता र त्यो भिजन भएको नेता चाहियो नि त, वडा अध्यक्ष चाहियो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँहरूमाझ अहिले नेत्री रोजिना श्रेष्ठलाई प्रस्तुत गरेको छ। कम्तीमा कानुनमा आफूले स्नातक गरेर त्यो प्र्याक्टिस गरिराख्नु भएको छ र सोसियल वर्कको क्षेत्रमा उहाँले निर्वाह गरेको भूमिका यहाँलाई प्रशंसामा थाहा छ। पढे लेखेकी र क्षमतावान महिला नेत्री यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दाखेरि कम्तीमा त्यो डरलाई त्यागेर त्यो वडाभित्र प्रवाह गर्नुपर्ने, वडाबाट प्रवाह गर्नुपर्ने सेवा साँच्चै यहाँले घर घरमा पुग्ने गरी काम गर्न सक्ने त्यो क्षमतावान नेत्री हामीले ल्याइएका छौँ। र सबै किसिमका स्थानीय तहमा हुने सबै किसिमका भ्रष्टाचारलाई निमिट्यान्न पार्ने गरी काम गर्नको लागि यो अवसर खोजी गरेका छौँ, यहाँहरूको साथ खोजी गरेका छौँ। मैले धेरै भनिराख्नु पर्दैन अब यहाँहरूलाई। हामीलाई चाहिने भनेको विकास हो, विकासका आधारभूत कुराहरू हुन्। कम्तीमा हाम्रो क्षेत्रमा भएका 7वटा सरकारी विद्यालयहरू छन्। हाम्रो 16 नम्बर वडाका सबै जनताले त्यो 7वटा सरकारी विद्यालय चाहिँ हाम्रो पहिलो रोजाइमा पार्न सकौँ न। हामीले तिरेको यति ठुलो कर त्यो विद्यालय सञ्चालनमा खर्च भइरहेको हुन्छ, तर हाम्रा विद्यार्थी, हाम्रा छोराछोरी त्यहाँ पढ्न जान सक्ने अवस्था बनाएको छैन, किनकि शिक्षाको गुणस्तर खस्काइएको छ र शिक्षामा व्यवसाय गरिएको छ। जबकि त्यो स्थानीय सरकारले नियमन गर्ने ठाउँ हो र अनुगमन गर्ने ठाउँ हो।
कम्तीमा यो 2 वर्षमा ती 7वटा विद्यालयहरूको गुणस्तर सुधारमा थोरै भए पनि काम गर्न सकौँ। त्यहाँ कम्तीमा अनुगमन गरेर स्थानीय यहाँका जनसमुदायसँग सहकार्य गरेर त्यहाँको अनुगमन गर्न सकौँ, महानगरले तयार पारेको मार्गचित्रसँग सहकार्य गरेर त्यो विद्यालय सुधार गर्न सकौँ र अधिकभन्दा अधिक नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा त्यो सरकारी विद्यालयबाट, पब्लिक विद्यालयबाट पहिलो रोजाइका साथ दिन सक्यौँ भनेदेखि हामीले थोरै भए पनि सुधार गरेको महसुस हुनसक्छ नि। हाम्रो 16 नम्बर वडामा 2-3 वटा मात्र भए पनि सार्वजनिक शौचालय बनाउन सक्यौँ, विश्राम स्थल बनाउन सक्यौँ र ती सार्वजनिक जमिनहरू विशेष गरी यति धेरै सार्वजनिक जमिन छन् जसलाई दोहन गरिएको छ, कसैले अधिग्रहण गरेर कसैले शक्ति दुरुपयोग गरेर दोहन गरिरहेको छ। त्यो राजनीतिक दलको शक्तिको आडमा होस् अथवा अरू शक्ति केन्द्रको आडमा होस्, जेसुकै शक्ति केन्द्रको आडमा भए पनि त्यो दोहन गरिएको हो नि त। ती सार्वजनिक जमिनहरू आम सहरवासीको हितमा उपयोग गर्न सक्यो भनेदेखि कति साँच्चै हामीले सोचे जस्तो सहर बन्थ्यो होला नि त। हामीले देखेको सहर यति हो नि त, हरियाली भइदियोस्, सफासुग्घर भइदियोस्, बाटाघाटा राम्रा भइदिउन्, विद्यालयको शिक्षा गुणस्तर सुधारियोस्, स्वास्थ्य चौकी स्थानीय तहमा भएको स्वास्थ्य चौकीबाट कम्तीमा प्राथमिक स्वास्थ्य सेवा सहज रूपमा पाउन सकौँ। यति हो नि सहरवासी देखेको सपना, योभन्दा ठुलो सपना त छैन। बाँकी आफूले पेसा गर्न जानेको छ, व्यवसाय गर्न जानेको छ, काम गर्न जाँदै गर्दा सुरक्षित जान्न पाऊँ, पब्लिक यातायात सहज भइदियोस्, यति हो नि त हामीले देखेको सपना। यति पुरा गर्नको लागि स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। तर राजनीतिक दलबाट जसलाई वडाध्यक्ष बनाएर पठाउनुहुन्छ उहाँहरू पार्टीका नेताहरू उहाँबाट असुली गर्नुहुन्छ। हेर्नुहोस् त, जसलाई वडाध्यक्ष बनाएर पठाउनुहुन्छ उहाँबाटै असुली गर्नुहुन्छ भने ती वडाध्यक्षले त्यो उठाउनु परेन। त्यसकारण तिनीहरूले घुस खाने र घुस लिने र दिने वातावरण उनीहरूले सिर्जना गर्छन्। त्यसकारण एउटा हिम्मत गर्नको लागि यो अवसर सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्थानीय तहमा हुने सबै किसिमका भ्रष्टाचारलाई निम्त्यान्न पार्नको लागि त्यो क्षमता राख्छ। सबै किसिमका बिचौलिया प्रवृत्तिलाई हटाएर हेल्प डेस्क राखेर कम्तीमा वडाको सेवामा मात्र सुधार गर्न सक्यौँ भने तपाईँ हाम्रो आधा समस्या समाधान हुन्छ। यति मात्र गर्ने हिम्मत सहित तपाईँहरूको यो सांसद जसलाई मत दिएर तपाईँले जिताउनु भयो, प्रत्यक्ष जोडिएर यहाँले काम गर्न पाउनु भएको छैन। अब यो अवसर सिर्जना भएको छ, यहाँहरूको हातमा यो अवसर आएको छ। हात नकमाइकन, मुटु नकमाइकन थोरै भए पनि हिम्मत देखाएर कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरिदिनुहोस्, उम्मेदवार रोजिना श्रेष्ठलाई जिताइदिनुहोस्। तपाईँहरूलाई सङ्घीय संसदबाट म गणेश पराजुली, मेयर बालेन र वडाध्यक्ष रोजिना श्रेष्ठको संयुक्त अभ्यासमा काम गर्दै गर्दाखेरि साँच्चै वडा त यस्तो हुनुपर्छ भनेर हामी उदाहरण प्रस्तुत गर्न सकौँ न। यो तपाईँ हामीले गर्ने कुरा हो नि त, अरू कसैले त गरिदिने होइन नि त। यति गर्नको लागि तपाईँहरूको साथ, यति हिम्मत मात्र चाहिएको छ। म यहाँ सम्पूर्ण अनुरोध गर्न चाहन्छु, एकचोटि हिम्मत गरेर घन्टीमा मतदान गरिदिनुहोस् र तपाईँहरूको वडाध्यक्ष घन्टीबाट बनाइदिनुहोस्। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद मान्यज्यू।
घन्टीमा भोट है, घन्टीमा है, हजुर, घन्टीमा, घन्टीमा भोट है।
म यसपालि छोरीलाई लिएर हिँड्नु भएको छ, अध्यक्षको उम्मेदवार हुनुहुन्छ, यही ठाउँमा हुर्किनु भयो, के भन्नुहुन्छ तपाईँका साथी सङ्गीले यसरी हिँड्दै गर्दा?
मलाई रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
हजुर,
के भन्नुहुन्छ साथीहरूले तपाईँका?
म चाहिँ नि ब्लड दान पनि मैले गरेर 2040 सालदेखि ब्लड दान गरेर आइरहेको छु।
हो,
लेबलर अब 111 चोटि दिइसकेको छु मैले, होइन? त्यही भएर म समाजसेवी काममा लागेको भएर मैले छोरीलाई पनि ल अब शपथ दिएर ल है उठ्नुपर्छ छोरी, पढेर हामीले पढाएर सानोदेखि हुर्काएर हामीले यत्रो पारेपछि तिमीहरूले पनि एउटा एउटा काम गरेर देखाउनुपर्छ। हामीले समाजसेवी काम गरेपछि आफूले पनि गर्नुपर्छ, होइन?
समाजका लागि हो।
ल है उठ्नुपर्छ, हामी सपोर्ट दिन्छौँ, हाम्रो लागि जनता छ।
जस्तो के भन्नुहुन्छ जनताहरूले चाहिँ के भन्नुहुँदो रहेछ? तपाईँ त अस्तिदेखि फर्स्ट दिनदेखि हिँडेको हिँडै हुनुहुन्छ सँगसँगै।
म जनताहरूलाई के भन्छु भने अब 16 वडा रोजिना श्रेष्ठ मेरो छोरी भोटमा उठ्नु भएछ, होइन? उहाँलाई भोट हालिदिनुहोस्, घन्टीमा भोट हालिदिनुहोस्।
हस्, धन्यवाद आमा।
ल घुमेर आउनु नि त ल है।
म यसपालि छोरी उठाएछ, हजुरको साथ सहयोग चाहिन्छ है। हजुरको परिवारमा साथी सङ्गीमा छरछिमेकमा सबैलाई भन्नुहोस् है, एक भोट घन्टीमा है। तपाईँको एक भोट चाहिँ तपाईँको परिवारको सबैको भोट।
रवि दाई हुनुहुन्न, रवि दाईको यो उम्मेदवार यहाँ हुनुहुन्छ, रवि दाईको पार्टी हो नि त यो।
भन्छ त मम्मी ड्याडीहरूले भन्छौ त तिमीहरूले।
उनीहरू त रविकै हो रे, सबैको बाबा रविकै हो। ल ल्याऊ, अरू बा रुख हो, बाबा चाहिँ घन्टी हो, रुखमा हाल्ने घन्टीमा हाल्ने भन है बालाई नि। बाबाको पार्टनर।